अमेरिकी राष्ट्रपति जो बाइडन र उनका विपक्षी डोनाल्ड ट्रम्पबीच सार्वजनिक बहस भएको छ। संयुक्त राज्य अमेरिकामा आसन्न राष्ट्रपतीय निर्वाचनमा पुनः उम्मेद्वार बन्न लागेका राष्ट्रपति जो बाइडन र उनका विपक्षी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पबीच भएको सार्वजनिक बहसमा दुई नेताले एक अर्काको आलोचना गरेका छन्। सीएनएनको राष्ट्रपतीय निर्वाचन बहसमा उनीहरूले आप्रवासन, गर्भपतन र विदेश नीति जस्ता विषयमा मत भिन्नता व्यक्त गरे। युक्रेनमा रुसले जारी राखेको युद्ध र उत्तर एटलान्टिक सैन्य संगठन नेटो बारेको धारणामा पनि उनीहरू फरक कित्तामा देखिएका छन्। नोभेम्बर 5 मा हुने निर्वाचनमा बाइडन डेमोक्रेटिक पार्टी र ट्रम्प रिपब्लिकन पार्टीलाई उम्मेद्वार बन्न लागेका छन्। नोभेम्बर 5 मा हुने निर्वाचनमा बाइडन डेमोक्रेटिक पार्टी र ट्रम्प रिपब्लिकन पार्टीबाट उम्मेद्वार बन्न लागेका छन्। सन् 2024 को निर्वाचन अघि भएको पहिलो सार्वजनिक बहसमा एकजनाको बोल्ने पालोमा अर्का उम्मेद्वारको माइक बन्द गरिएको थियो। राष्ट्रपति बाइडन र पूर्व राष्ट्रपति ट्रम्पबीच व्हाइट हाउसका लागि हुन लागेको यो दोस्रो प्रतिस्पर्धा हो। अघिल्लो निर्वाचनमा ट्रम्पलाई पराजित गर्दै बाइडन राष्ट्रपति बनेका थिए। ट्रम्पले बाइडनले लिएका विदेश नीति र अर्थतन्त्र जस्ता विषयमा आलोचना गरे। बाइडनले भने ट्रम्पले यसअघि सन् 2020 मा भएको राष्ट्रपतीय निर्वाचनको परिणाम उल्ट्याउन गरेको प्रयास र फौजदारी अपराधको मुद्दामा दोषी ठहर भएका जस्ता प्रसङ्ग उल्लेख गर्दै पूर्व राष्ट्रपतिको आलोचना गरेका थिए। सन् 2021 को फेब्रुअरी 6 मा रिपब्लिकन समर्थकहरूले अमेरिकी काङ्ग्रेसमा गरेको आक्रमणमा उनी जिम्मेवार रहे वा नरहेको भन्ने एउटा प्रश्नको भने ट्रम्पले सिधा उत्तर दिएनन्। अघिल्लो निर्वाचनमा तीव्र प्रतिस्पर्धा देखिएको जोर्जिया राज्यमा भएको बहसमा ट्रम्प र बाइडन दुवैले एक अर्कामाथि अपराध गरेको आरोप लगाएका छन्। बहसपछि निर्वाचनका लागि चन्दा सङ्कलनका लागि देखिएका इमेलमा ट्रम्पले बिहिबार राति भएको बहसमा आफ्नो जित भएको दावी गरेका छन्। यद्यपि तथ्य जाँच गर्नेहरूले बहसका क्रममा उनले प्रस्तुत गरेका कैयौं दावीहरूमा भने प्रश्न उठाएका छन्। बहसमा बाइडन 81 वर्षको उमेरमा पनि आफू अमेरिकाको राष्ट्रपति बन्न र देशमा देखिएको चुनौतीहरूबाट बाहिर निकाल्न सक्षम छु भनेर मतदातालाई विश्वस्त गराउने प्रयासमा देखिएका थिए भने 78 वर्षीय ट्रम्पले आफूलाई फौजदारी मुद्दामा सजायभन्दा बाहिरबाट हेर्न र देशका लागि आफूले बनाएको योजनाहरूलाई गहिरिएर हेर्न आग्रह गरेका थिए। बहसका क्रममा दुवैबीच निकै चर्काचर्की भएको थियो। दुवैले एक अर्का विरुद्ध अमर्यादित भाषाको पनि प्रयोग गरेका थिए। अमेरिकामा नोभेम्बर 5 मा राष्ट्रपतिको निर्वाचन हुँदैछ। अर्जुन नेपाल, काठमाडौँ।